कहिले गोविन्द कलौनी, कहिले खेमराज भट्ट, कहिले बागेश्वरी दत्त, कहिले खगराज भट्ट र सागर ढकालसम्म हरेक निर्वाचनमा एकपछि अर्को प्रतिस्पर्धी बदलिए, तर डडेलधुराबाट निर्वाचित हुने उम्मेद्वारको रूपमा शेरबहादुर देउवाको नाम बदलिएन। पछिल्लो 3 दशकमा 7 पटक आम निर्वाचन भइसक्यो। सुदूरपश्चिमको डडेलधुराबाट नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बाहेक अर्को उम्मेद्वारले चुनाव जितेकै छैन। 2048देखि 2079सम्म डडेलधुराले आफ्नो सङ्घीय जनप्रतिनिधिका रूपमा निरन्तर देउवालाई चुन्दै आएको छ। उनै देउवा आठौँ पटक पनि उम्मेद्वार बनेर चुनावी मैदानमा उत्रने तयारीमा छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि काङ्ग्रेसले डडेलधुराबाट पार्टी सभापति देउवाको एकल नाम सिफारिस गरेको छ। देउवाले पनि अब अन्तिम एकपटक चुनाव लड्न चाहेको बताएका छन्। विगतको नतिजा हेर्ने हो भने देउवा आठौँ पटक पनि निर्वाचित हुन सक्ने आकलन गर्न सकिन्छ। यद्यपि अहिलेको बदलिँदो परिस्थितिमा चुनाव जित्नु देउवाका लागि पनि त्यति सजिलो भने छैन। त्यसमाथि पछिल्ला निर्वाचनहरूमा उनको मत पनि निरन्तर घट्दै गएको देखिन्छ। 2079मा भएको प्रतिनिधि सभा निर्वाचनमा देउवाले 25,534 मत पाएर निर्वाचित भएका थिए, जबकि उनले त्यसको 5 वर्ष अघि अर्थात् 2074मा त्योभन्दा धेरै मत पाएका थिए। त्यतिबेला 28,044 मत प्राप्त गरेका देउवाले 2079मा पुग्दा 2,510 मत कम पाए। यसले पनि डडेलधुराका मतदाताहरूमाझ देउवाको लोकप्रियता घट्दै गएको देखाउँछ। यस्तो किन पनि भन्न सकिन्छ भने 2074मा काङ्ग्रेस एक्लै चुनाव लड्दा देउवाले धेरै मत पाएका थिए, तर 2079मा उनलाई तत्कालीन नेकपा माओवादी केन्द्रले सघाउँदा पनि कम मत पाए। यो देउवाप्रति मतदाताको घट्दो विश्वास हो। अझ अर्को रोचक पक्ष के पनि छ भने डडेलधुरा बाहिरबाट गएर स्वतन्त्र उम्मेदवारी दिएका सागर ढकालले देउवालाई चुनौती दिए। स्वतन्त्र उम्मेद्वार ढकालले 13,042 मत पाएका थिए, जबकि उनी डडेलधुराका होइनन्। चुनाव घोषणा भएपछि मात्रै देउवासँग प्रतिस्पर्धा गर्नका लागि उम्मेद्वार बनेर उनी पहिलो पटक डडेलधुरा पुगेका थिए। त्यसैले पनि ढकालले पाएको मत सामान्य थिएन। पटक पटक देशको प्रधानमन्त्री र मुलुकको सबैभन्दा ठूलो दलको सभापति समेत रहेका देउवा विरुद्धको प्रतिस्पर्धामा कोही बाहिरबाट गएको एक युवाले ल्याएको मतको सङ्केत र सन्देश के थियो भने डडेलधुरामा देउवाको विकल्प खोज्न चाहने मतदाताको सङ्ख्या पनि बढ्दै गएको छ। त्यतिबेला नेपाली काङ्ग्रेस बीपीका कर्णबहादुर मल्लले 7,535 मत पाएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका गोविन्द खडायतले 784 मत पाउँदा जनता समाजवादी पार्टी नेपालका श्याम सिन्हालले 161 मत पाए। त्यसैगरी स्वतन्त्र उम्मेद्वारहरू कर्णसिंह रावलले 442, विक्रमबहादुर शाहीले 433 र लालबहादुर कठायतले 85 मत मात्रै पाएका थिए। विगतकै नतिजालाई मात्रै आधार मान्ने हो भने डडेलधुरा काङ्ग्रेसकै प्रभाव क्षेत्र हो। डडेलधुरामा एमाले कमजोर छ। स्थानीय चुनावको नतिजा हेर्दा पनि गत चुनावमा एमाले कुनै पनि पालिकाको प्रमुख जित्न सकेन। एमाले 52 मध्ये 4वटा वडा अध्यक्षमा सीमित भएको छ। काङ्ग्रेसले भने 5 पालिका र 29 वडा अध्यक्ष जितेको छ। बाँकी 2 पालिका र 13 वडा अध्यक्ष नेकपा माओवादी केन्द्रले जित्दा नेकपा एकीकृत समाजवादीका 2, काङ्ग्रेस बीपीका 2 र स्वतन्त्र 2 जना वडा अध्यक्ष छन्। प्रदेशसभामा भने काङ्ग्रेस नतिजाविहीन हुन पुगेको थियो। काङ्ग्रेस माओवादी गठबन्धन गरेर प्रदेशसभाका 2 सिटमा एक एकवटा बाँडेका थिए। प्रदेशसभातर्फ क्षेत्र नम्बर 1मा तत्कालीन नेकपा माओवादी केन्द्रका खगराज भट्ट निर्वाचित भए। उनलाई नेपाली काङ्ग्रेसले सघाएको थियो। त्यसअघिका लगातार 3वटा चुनावमा उनै भट्ट प्रतिनिधि सभामा देउवासँगै पराजित भएका थिए। क्षेत्र नम्बर 2मा भने स्वतन्त्र उम्मेद्वार ताराप्रसाद जोशी निर्वाचित भए। उनले काङ्ग्रेसका गोविन्दराज बोहरालाई पराजित गरेका थिए। आगामी फागुनमा हुने निर्वाचनमा पनि काङ्ग्रेस सभापति देउवा उम्मेद्वार बन्ने तयारीमा छन्। यसपटक उनलाई पहिले जस्तो सजिलो नहुने आकलन धेरैको छ। देशभर नै पुराना नेताहरूप्रति वितृष्णा बढेको छ। जेनजी आन्दोलनका क्रममा देउवा घरमै कुटिएका थिए। डडेलधुराका युवा पुस्ता देउवाको विकल्प खोजिरहेका छन्। अहिलेसम्म देउवाले जति गरे पनि अब नयाँ आउनुपर्ने मत उनीहरूको देखिन्छ। त्यही मत गत चुनावमा सागर ढकालले पाएका थिए। देउवासँग प्रतिस्पर्धाका लागि यसपटक पनि सागर डडेलधुराबाटै चुनाव लड्ने तयारीमा छन्। अघिल्लो पटक छोटो तयारीमा पनि उल्लेख्य मत पाएका सागर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गरिसकेका छन्। रासोपाको उम्मेद्वारका रूपमा उनको मत बढ्ने आकलन गरिएको छ। अघिल्लो पटक भने रासोपाले डडेलधुरामा कुनै उम्मेद्वार उठाएको थिएन। यसपटक सागर नै रासोपाको उम्मेद्वार हुने देखिन्छ। त्यसबाहेक नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले कसलाई उम्मेद्वार बनाउँछन् भन्ने टुङ्गो लागिसकेको छैन। अर्कोतर्फ काङ्ग्रेस र एमाले बीच गठबन्धन हुन सक्ने चर्चा पनि चलिरहेको छ। यदि गठबन्धन भएमा देउवा नै उम्मेद्वार हुनेछन्। एक्ला एक्लै चुनाव लडेको अवस्थामा भने काङ्ग्रेसका देउवा र रासोपाका सागर ढकालबीच मुख्य प्रतिस्पर्धा हुन सक्ने आकलन गरिएको छ।